हेलो, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा म सुभाष लामाको तर्फबाट। साथीहरु, आज तपाईहरुको निम्ति मैले फोटोसपसँग सम्बन्धित जानकारीमूलक भिडियो ल्याएको छु। हो साथीहरु, तपाईले माथि थम्बनेल्समा हेरिसक्नु भएको छ, अर्थात् तपाईले माथि टाइटलमा पढिसक्नु भएको छ। हामीले फोटोसपमा पेन टुलको प्रयोग गरेर तपाईसँग भएका कुनै पनि फोटोहरूको ब्याकग्राउन्डहरू कसरी हटाउने ती कुरासँग सम्बन्धित मैले विशेष भिडियो लिएर आएको छु। साथीहरूलाई काम लाग्न सक्छ। यदि ती साथीहरू जो फोटोसपसँग सम्बन्धित जानकार हुनुहुन्न, यदि हुनुहुन्न भने ती साथीहरूको निम्ति मैले फोटोसपसँग सम्बन्धित विशेष विशेष किसिमको भिडियो सिरिज बनाएको छु, तयार गरेको छु हाम्रो यस युट्युब च्यानलमा। तपाईले भित्र गएर फोटोसपको सिरिज हेर्न सक्नुहुन्छ, बेसिक टु एडभान्स, अथवा तपाईलाई फोटोसपसँग सम्बन्धित जानकार छ तर फोटोसपको केही विशेष टुलहरू एक दुईटा सिक्न चाहनुहुन्छ भने त्यसको लागि पनि तपाईले हाम्रो यो भिडियो सिरिजलाई हेर्न सक्नुहुनेछ। तसर्थ मैले आज तपाईलाई फोटोसपको पेन टुल कसरी चलाउने भन्ने भिडियो लिएर आएको छु। पेन टुलसँग सम्बन्धित विशेष किसिमको भिडियो भएको कारणले यदि पेन टुल्सको केही काम सिक्न चाहनुहुन्छ भने अथवा केही कुरा थाहा छैन भने अथवा नयाँ नै हुनुहुन्छ भने पनि तपाईले यो भिडियो हेर्न सक्नुभयो है त। सो साथीहरू, आज मैले मेरो यो भिडियोमा 100 लाइकको टार्गेट राखेको छु। प्लिज मेरो टार्गेटलाई पुरा गरिदिनु होला। तपाईले यदि मेरो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला प्लिज, र मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्न भने नबिर्सनु होला है त। किनभने तपाईहरुको सब्सक्राइब, तपाईहरुको लाइक र तपाईहरुको मेरो लागि सल्लाह, सुझाव अथवा जिज्ञासाहरू निकै नै प्रेरणादायक हुनेछ, विशेष गरी मेरो लागि। सो साथीहरू, धेरै कुरा नगरिकन आजको विषयतर्फ लागौँ है त। त्यसको लागि सर्वप्रथम हामी फोटोसप खोल्नेछौँ। स्टार्ट बटनमा गएर तपाईले यहाँनिर फोटोसप सर्च गर्नुहोला, अथवा तपाईको कम्प्युटरमा नहुन सक्छ अथवा छ भने विशेष गरी त भएकै साथीहरूले यो मेरो भिडियो पक्कै पनि हेरिरहनु भयो होला। यदि छैन भने पनि फोटोसप इन्स्टल कसरी गर्ने, डाउनलोड कसरी गर्ने भन्ने भिडियोहरू हामीले ल्याउने गर्छौँ र ल्याएका पनि छौँ। यदि त्यस्ता खालको सम्बन्धित कुनै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलभित्र गएर हेरिदिनु होला एकचोटि। सो साथीहरू, मेरो फोटोसप खुल्यो। मेरो फोटोसप सिसी छन्, यो CS6 छन्, सिसी भर्जनको पनि अथवा योभन्दा नयाँ भर्जन पनि छ, अथवा तपाईसँग योभन्दा अर्लिएस्ट भर्जन पनि छ भने, पुरानो भर्जन पनि छ भने तपाईहरू चिन्ता चाहिँ लिइरहनु पर्दैन है। निकै नै सजिलोसँग यो काम तपाईँले गर्न सक्नुहुनेछ। अब यति फोटोसप खोलिसकेपछि हामी एउटा फोटो ल्याउँछौँ। फोटो मैले यहाँनिर फर ट्युटोरियल भन्ने एउटा फोल्डर बनाएको छु। फोल्डरभित्र मैले ल हेर्नुहोस् त, मैले यहाँनिर यो फोटो बनाएको छु। यो फोटोलाई ड्र्याग गरेर म फोटोसपभित्र हालिदिन्छु। साथीहरू, नझुकिनु होला है, झुकिनु पर्दैन, किनभने यो नर्मल फोटोसप सुरु सिकिराख्नु भएको साथी हुनुहुन्छ भने त्यो अवस्थामा उहाँ साथीहरू झुकिनुहुन्छ यसरी ड्र्याग गर्दाखेरि। तसर्थ पुरानै साथीहरू हुनुहुन्छ, फोटोसप जानकार छन् भने उहाँहरू झुकिनुहुन्न। मैले चाहिँ खास गरी यसरी ड्र्याग गरेर हाल्दा पनि हुने हो, अथवा फाइलमा गएर ओपन गर्दा पनि हुन्छ, अथवा जसलाई किबोर्डमा कन्ट्रोलसँग ओ थिचे पनि हुन्छ। हेर्नुहोस् है, यहाँबाट मैले ओपन गरेँ फाइललाई, मेरो डेस्कटपमा छ, डेस्कटपको मेरो फर ट्युटोरियल भन्नेमा यो फोटो छ, मैले ओपन गरेँ। यसरी तान्नु र यसरी ल्याउनु कुरा एउटै हो भनेर मैले देखाइदिएँ तपाईँहरूलाई। सो साथीहरू, त्यसको लागि चाहिँ तपाईँहरू झर्को चाहिँ नमानिदिनु होला है त, किनभने म तपाईँहरूलाई मेरो यो विशेष खालको च्यानलमा, अर्थात् मेरो यो च्यानलमा चाहिँ विशेष किसिमले विशेष विशेष गरी ती साथीहरूको लागि म भिडियो टार्गेट गर्छु जो साथीहरूलाई बेसिकको पनि नलेज हुँदैन। त्यही कारणले जो साथीहरू केही जानकारी भइसकेको छ जो साथीहरूलाई, ती साथीहरू चाहिँ प्लिज झर्को नमानिकन भिडियो हेरिदिनु होला है त। सो एउटा फोटो ल्याएँ मैले। यो फोटो ल्याइसकेपछि यहाँ यो देखिएको फोटोमा देखिएका यी पछाडिका यी सबै यो ब्याकग्राउन्ड छन्, यी ब्याकग्राउन्डहरू हामी हटाउनुतर्फ लाग्छौँ। पहिला यो हटाउनुको लागि पहिला यो जुन ब्याकग्राउन्ड तपाईँले फोटोसपमा ल्याउनुहुन्छ, यो फोटोसपको ल्याएको यो फोटो चाहिँ जहिले पनि लग मोडमा हुन्छ, अर्थात् यो ब्याकग्राउन्ड मोडमा हुन्छ। मलाई यो वरपरको यो एरिया हटाउनु पर्ने भएको कारणले मैले यसलाई डबल क्लिक गरेर किबोर्ड माउसमा डबल क्लिक गरेर मैले यसलाई अनलक गरिदिएँ। डबल क्लिक गरेपछि एउटा सानो डायलग बक्स आउँछ, ओके गर्छु र यो अनलक भयो। हेर्नुहोस् त, एकदमै सजिलोसँग अनलक भयो। सो अब यो वरपरको यो ब्याकग्राउन्ड यो एरियालाई तपाईले निकै नै सजिलोसँग हटाउन सक्नुहुन्छ पेन टुलको प्रयोग गरेर। म चाहिँ तपाईलाई आज पेन टुलसँग सम्बन्धित कुरा काम गर्दैछु है त।
सो तपाईलाई योसँग सम्बन्धित अथवा त्यो बाहेक अरू टुलसँग सम्बन्धित कुनै पनि जानकारी चाहिन्छ भने प्लिज कमेन्ट गरिदिनु होला साथीहरू। कमेन्ट गर्न चाहिँ मेरो भिडियोहरूमा कमेन्ट गर्न चाहिँ निकै कन्जुसाइ गर्नुहुन्छ साथीहरू है। यदि केही छ भने अथवा राम्रो लागेको छ भने राम्रो छ भनेर भनिदिनु होला। तपाईँहरूको एउटा कमेन्टले उत्साह मिल्ने गर्छ साथीहरू है। विशुद्ध नेपाली हामी हिन्दी हिन्दी भनेर त सर्च गर्छौँ, तर विशुद्ध रूपमा नेपाली साथीहरूलाई पनि इन्करेज गरौँ है त, अलिकति इन्करेजमेन्ट गरौँ, हौसला मिलोस् ताकि। सो मैले यो फोटोको यो वरपर भएको यो ब्याकग्राउन्डलाई काट्दैछु। पेन टुलमा गएर म क्लिक गर्छु, एकदमै सजिलो छ। पेन टुलमा गएर क्लिक गरेपछि पेन टुलले निकै नै सजिलोसँग यो फोटोमा गएर यसको प्यान्ट पनि कालो, यो कालो भएको कारणले ठ्याक्कै कहाँ हो भन्ने कुरा थाहा पाएन, तर पनि हामी यहाँदेखिबाट काट्न सुरु गरौँ है त। सो निकै नै सजिलो छ, हामी नआत्तिनु होला कृपया यो एरिया काट्नको लागि, किनभने राम्रो काम अथवा प्रोफेसनल कुनै पनि काम गर्नु छ भने त्यो बेलामा तपाईहरुलाई यसरी गर्नै पर्ने हुन्छ। सो यति गरिसकेपछि म यसलाई पुरै एक राउन्ड यसरी माथिबाट लैजान्छु, किनभने मलाई यो फोटोभन्दा बाहिरको यो कभर हटाउनु छ। यसलाई गएर यसको यहाँनिर गएर पोइन्टलाई जोडिदिएँ र माउसको राइट बटन क्लिक गरेर यहाँनिर मेक सेलेक्सन भन्ने अप्सनमा गएर क्लिक गर्छौँ र यहाँनिर 4 देखिएको छ। तपाईँले यहाँनिर 0 पनि राख्न सक्नुहुनेछ है। 0 अलिकति राम्रो देखिँदैन, त्यही कारणले यो फिदरलाई तपाईँले 4 देखि 5 राखिदिनु होला, एकदमै राम्रो पनि देखिन्छ। मैले ओके गरेँ र यो पुरै सेलेक्ट यो एरिया जुन हामीले भर्खरै क्लिक गरेका छौँ अर्थात् पेन टुलले काटेका छौँ, यो एरिया पुरै सेलेक्ट भएको छ। र किबोर्डको डिलिट की निकै नै सजिलोसँग किबोर्डको डिलिट की थिचिदिनु होला र थिचिसकेपछि तपाईँले वरपरको यो पुरै एरिया क्लिन भएको अर्थात् एरिया गएको तपाईँले देख्न सक्नुहुनेछ। अब यहाँ देखिएको यो मुभ टुलले यो फोटोलाई दायाँ बायाँ मुभ गर्नुहोला, फोटो निकै नै सजिलोसँग चल्ने छ। सो यति काम गरिसकेपछि तपाईँले अब यो फोटो कस्तो खालको ठाउँमा राख्ने हो, यो फोटोलाई सुइटेबल, यो फोटोलाई ठ्याक्क मिल्ने खालको दृश्य तपाईँले खोज्नुहोला। यसको लागि मैले यहाँनिर वालपेपर्स भन्ने एउटा फोटो छ, मेरो एउटा फोल्डर छ। यो फोल्डरहरूमा एउटा कुन चाहिँ मनपर्छ त्यसमा राख्ने प्रयास गर्छु। यो फोटो यसमा पनि राम्रै देखिन्छ, म यसमा राख्छु है त। पाउँछ यो कस्तो छ हेरौँ। वेल त्यो फोटो म यसमा राखिदिन्छु, किनभने यो फोटो पनि अलिकति डार्क एरियामा खिचेको जस्तो अलिकति डार्क थियो अघि पछाडिको यो एरिया जुन लाइट थियो मेरो यो पछाडिको ब्याकग्राउन्ड, र यो फोटोमा पनि डार्क त डार्कै हो, तर म चाहिँ यहाँबाट यो फोटो ल्याउँछु है त। यो फोटोलाई मैले ओपन गरेँ, अर्थात् यहाँबाट ड्र्याग गरेर सिधै ल्याएर मैले यहाँनिर राखिदिएँ है त। सो यहाँनिर दुईवटा यहाँ एरिया हाम्रो छ। सो त्यसपछि यो फोटोलाई टक्क माउसले थिचेर अर्थात् कपी पेस्ट गर्दा पनि हुन्छ है, तपाईँले सिम्पली एकदमै कपी पेस्ट गर्न सक्नुहुन्छ। तर मैले यसलाई ड्र्याग गरेर यो भित्र लगेर हालिदिएँ र यो जुन फोटो देखिरहनु भएको छ यो फोटोलाई तपाईँले Ctrl+T गर्नुहोला अथवा सो ट्रान्सफर्म भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला। यहाँनिर साइडमा हुन्छ, यसलाई क्लिक गरेर थोरै तानिदिनु होला। वेल एकदमै म्याच अलिकति म्याची देख्न खोज्छ, यसरी तपाईँले राख्न सक्नुहुन्छ। यो हटाइदिउँ। यसरी तपाईँले कुनै पनि दृश्यमा अथवा कुनै पनि ठाउँमा तपाईँले आफ्नो फोटो राख्न सक्नुहुनेछ। सो यो फोटोलाई अपोजिट साइडमा घुमाइदिउँ। देखिरहेको छु यो फोटोलाई मैले यहाँनिर ट्रान्सफर्म सरी किबोर्डमा Ctrl+T थिच्छु म।
किबोर्डको कन्ट्रोलसँग टी र यहाँ जुन विथ भनेको छ यो 100 छ, 100 भनेको टोटल हो। यसमा म माइनस थिचेर इन्टर गरिदिन्छु, त्यत्तिकै गयो, उल्टो हुन्छ। सो तपाईले यसरी आफ्नो फोटोलाई अथवा पेन टुलको मद्दतबाट कुनै पनि ठाउँमा कुनै पनि लोकेसनमा तपाईले लान सक्नुहुनेछ। सो साथीहरू, तपाईलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने प्लिज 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 हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। मैले आज यो मेरो भिडियोमा 100 लाइक्सको अपेक्षा गरेको छु, टार्गेट राखेको छु। प्लिज त्यो लाइक तपाईले पुर्याउन सक्नुहुनेछ भन्दै आजको लागि म सुभाष लामा तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई, शुभरात्रि।